5 दिनका लागि बोलाइएको कंग्रेस महासमिति बैठक गुटगत भेला, आन्तरिक किचलो र व्यवस्थापनको कमजोरीका कारण 10 दिन चल्यो। पहिलो दिन नै पेश गर्नुपर्ने विधान गुटगत समस्याका कारण 9 दिनमा पेश गरियो। त्यो विधान पार्टी कार्यालयमा प्रस्तुत गरिरहँदा धेरै जसो महासमिति सदस्य घर फर्किसकेका थिए। राजधानीमै भएका सदस्यले पनि न त विधान पढ्न पाए न त आफ्नो धारणा राख्न नै पाए।
केन्द्रमुखी, केन्द्रीय सदस्यमुखी र मात्र उनले मात्रै बनाएको अनुभव मलाई भएको छ।
सिंहदरबार नजिकै रहेको एक पार्टी प्यालेसबाट तामझामका साथ सुरु भएको महासमिति बैठक अन्तत खुम्चिएर पार्टी कार्यालय सानेपा पुग्यो। कोठे बैठक, गुटगत भेला, विवाद, बहिष्कार र अस्तव्यस्तताका बीच सर्वसम्मत पारित भएको भनिएको विधानमा नेताहरूको चित्त बुझेको छैन।
पार्टीको विभिन्न समितिहरू निर्माण गर्ने विषयहरूको सन्दर्भमा अनुशासन समितिलाई पार्टीबाट कि निर्वाचित गर्ने कि केन्द्रीय समितिभन्दा बाहिरको व्यक्तिलाई राख्ने कुरा, संसदीय समिति पार्टीको सम्पूर्ण महाधिवेशनबाट निर्वाचित गर्ने कुराहरू केही महत्त्वपूर्ण कुराहरू जुन कुरा विधानमा हामीले व्यवस्था चाहेको जस्तो गर्न सकेनौँ।
पार्टीको आन्तरिक किचलोमा फसेको कंग्रेस 6 वर्षपछि बसेको महासमिति बैठकमा विवाद छताछुल्ल भयो। उद्घाटनका दिन हामीमा विवाद छैन भन्दै हात मिलाएका शीर्ष नेताहरूबीच महासमिति बैठकमा सँगै बसे पनि बोलचाल समेत भएन। तिनै नेताले समापन कार्यक्रममा पनि उही शब्द दोहोर्याउन छुटाएनन्।
रामचन्द्रले एउटा अट्याचमेन्ट भन्नु, अट्याचमेन्ट इमोसनल अट्याचमेन्ट, लभ गर्ने केटाकेटीमा सुनेको थिएँ इमोसनल अट्याचमेन्ट भनेर।
नेपाली कांग्रेस एक छ, एक रहन्छ र एक रहनेछ र कहिले यसलाई कसैका षड्यन्त्रबाट यो पार्टी टुट्ने छैन।
निर्वाचनमा नराम्रोसँग पराजय भोगेर तेस्रो पार्टीमा खुम्चिएको आफ्नो पार्टीमा गुनासा पोख्न राजधानी आएका नेताहरूले त्यो अवसर नपाएको गुनासो बोकेरै फर्किएका छन्। चिसो मौसममा गरमागरम छलफल गरी पार्टी एक ढिक्का भएको र बैठकबाट जनतामा नयाँ सन्देश पुर्याउने उनीहरूको चाहना महासमितिले पुरा गर्न सकेन। महासमिति बैठकमै 1100 बढी सदस्यले मुलुकलाई हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै हस्ताक्षर सङ्कलन गरे पनि त्यसले महासमिति बैठकमा कुनै औपचारिकता पाएन। संशोधित विधान पार्टी सुदृढीकरणको आधार स्तम्भ हुने, नीतिबाट पार्टीलाई नेतृत्व गर्ने र पार्टीले प्रगतिशील फड्को मार्ने शीर्ष नेताहरूले दाबी गरेका छन्। तर पार्टीमा सधैँ भागबण्डा खोज्ने गुटगत समूहले के एक ढिक्का भएको र विवाद सुल्झिएको सन्देश दिन सक्लान्, त्यो भने आगामी दिनमा हुने गतिविधिले नै देखाउला।